हजुरको महिमा त त्यस्तो होइन रहेछ। अजानता महिमानम मयैदम, मैले हजुरको महिमालाई सबै बुझिसकेको रहेनछु। यो विश्वरूप देखेपछि मात्रै मलाई थाहा भयो कि श्रीकृष्ण त परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। नभए त मैले के सम्झिन्थेँ भन्दा वसुदेव देवकीका पुत्र छोरा। त्यसकारण त्यसरी भगवानले पनि अवतार लिँदाखेरि साधारण मनुष्यको रूप धारण गरेर आउनुहुन्छ। हामी जस्तै कुनै न कुनै कसैको कुलमा जो कोही धर्मात्मा सदाचारी पुण्यात्मा कसैका घरमा आउनुहुन्छ र लोकको उद्धार गर्नुहुन्छ। त्यसरी नै गुरु आचार्यहरू आउनु भनेको पनि कहिले भगवान अथवा भगवानकै अंश भनौँ न, भगवानका पार्षदहरू हुनुहुन्छ, नित्य मुक्त जीवात्माहरू हुनुहुन्छ, गरुड विश्वक्सेन आदि हुनुहुन्छ भगवानका धाममा। उहाँहरू मध्येबाट कोही न कोही अवतार लिन भनेर संसारमा आउनुहुन्छ। त्यो उहाँहरूले पूर्वजन्मको कमाईको फल भोग्नका लागि यहाँ संसारमा आउनुभएको हुँदैन। त्यसैले उहाँहरूको जन्मलाई केवल जन्म नभनेर अवतार भनिन्छ। त श्री योगिराज कमलनयनाचार्य स्वामीजीको पनि यो धराधाममा अवतार भएको हो। उहाँको लीला चरित्र कस्ता दिव्य छन्, अब यहाँहरूले कतिले दर्शन गर्नुभयो, अत्यन्त सौभाग्यशाली हुनुहुन्छ। हामीलाई पनि मातापिताहरूले बाल्यकालमा दर्शन दिलाउनु भयो होला, तर अब धेरै सानो भएको हुनाले सबै स्मरण छैन। तर यहाँहरूले त स्वामीजीको दर्शन पाउनुभयो, दर्शन पाउनु भएन भने पनि यहाँहरूले उहाँको वैभवलाई, लीलालाई सुन्न पाउनुभयो। र यो विशेष गरी हाम्रो भुटानबाट नेपाल हुँदै हामी जो देश विदेशतिर सबैतिर फैलिएका छौँ, भुटानमै पनि छौँ, आसाममा, नेपालमा पनि जति पनि छौँ, हामी नेपाली भाषी समाज भनौँ न, नेपाली भाषा बोल्ने जो हाम्रो समाज छ, यो समाज आज यति धेरै धर्ममय, अध्यात्ममय, आफ्नो सनातन परम्परामय भएर जुन बगिरहेको छ, अर्थात् यो अगाडि बढिरहेको छ, यसमा सबैभन्दा ठुलो कृपा श्री योगिराज स्वामीजीको हो। स्वामीजी यसरी हामीहरूलाई कृपा गर्नका लागि नेपाल, आसाम हुँदै यदि भुटानमा पुग्नु हुन्न थियो भने आज हाम्रो समाज यस्तो बन्ने थिएन। कल्पना गरौँ, हामी हाम्रा बाबुबाजे पिता पुर्खाहरू एउटा खाना लाउन, आफ्नो जीवन निर्वाह गर्नका लागि गाह्रो भएर नेपाल हुँदै आसाम हुँदै कोही बर्मा, कोही भुटान, कोही कहाँ कहाँ पुग्नु भएको। अब केवल त्यो जीवनयापन गर्न नै गाह्रो थियो त्यो समयमा। त्यस्ता अब पहाड गुफा कन्दरामा हामीहरूको शिक्षा दीक्षा दिने मान्छे को हुन्थ्यो र त्यहाँ को थियो र? अब ब्राह्मण एउटा कुल भएको हुनाले कतिपय ब्राह्मण गुरुहरूले केही न केही साधना तपस्याबाट केही प्राप्त गर्नुभएको थियो होला, तर त्यो सीमित भनौँ न, आफ्ना आफ्ना घरमा गाउँमा कोही कोही पण्डित हुनुहुन्थ्यो होला, उहाँहरूले थोरै धेरै आफ्नो धर्म बचाउनु भएको थियो। तर जस्ता प्रकारले श्री योगिराज स्वामीजीले घर घरमा गएर एउटा समाजलाई, एउटा राष्ट्रलाई, अब अहिले भन्ने हो भने त यो हामी विश्वभरि फैल्यौँ, यो सबैतिर सबैलाई कल्याण हुने जुन कार्य गरिदिनु भयो, यो कार्य त हामीले सम्झौँ यो साधारण कार्य होइन। भगवान् श्रीकृष्णले अवतार लिएर जो दिव्य लीला गर्नुभयो धराधाममा आएर, भगवान् श्रीरामले अवतार लिएर जसरी कार्य गर्नुभयो, त्यस्तै प्रकारले श्री योगिराज स्वामीजीले यो धराधाममा आएर यसो महनीय कार्य, बहुत ठुलो कार्य गरिदिनु भयो। त्यही कार्यको प्रभावले गर्दा समाज बन्यो। त्यसपछि पनि भगवानका हुनका लागि आचार्यहरूले भगवानका भक्त बनाउँदै हुनुहुन्छ, दीक्षा शिक्षा दिँदै हुनुहुन्छ। तर अरू आचार्यहरूले गर्नुभएको भनेको उहाँले देखाइदिएको बाटोको आज्ञाको पालन गर्नुभएको। त्यसैले त्यो कार्य त श्री योगिराज स्वामीजीलै थालनी भनौँ न, उहाँबाटै भएको। अब पहिले 1000 वर्ष अगाडि जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजीले यो सनातन धर्मलाई, वैदिक धर्मलाई पढाउनु भयो, यसलाई प्रचार प्रसारमा ल्याउनु भयो, फैलाउनु भयो, फुलाउनु भयो। अरू अरू आचार्यहरूले पनि समय समयमा आएर त्यसैलाई बढाउँदै जानुभयो।
समय समयमा धर्म यसरी आचार्यहरूले आएर बढाउँदै जानुहुन्छ। धर्म त भगवानकै पालादेखि भगवानदेखि नै सुरु भएको हो। हाम्रो धर्म वैदिक धर्म भनेको त्यो कसैले हिजो अस्तिदेखि त्यहाँबाट थालेको त होइन, तर त्यसलाई समाजमा प्रचार प्रसारमा ल्याइदिएर सबैको कल्याण गर्ने उसमा पुर्याउने काम आचार्यहरूले गर्नुहुन्छ। त्यही भएर रामानुज स्वामीजीले पनि वैष्णव धर्म बनाएको अथवा स्थापना गरेको होइन। फलानु धर्म कसले सुरु गरेको भनिन्छ नि, हाम्रो सनातन हिन्दू धर्म कसले सुरु गरेको भन्दाखेरि अथवा वैष्णव धर्म कहिलेदेखि सुरु भएको भनेर भन्दाखेरि हाम्रा तिथिमिति छैन। कहिलेदेखि भन्दाखेरि जहिलेदेखि भगवान हुनुहुन्छ। भगवान कहिलेदेखि भन्दाखेरि भगवानको त भगवानलाई अनादि भनिन्छ, अनादि अनन्त। उहाँ कुन दिनबाट कहिलेबाट अनादि, समय समयमा अवतार त लिनुहुन्छ, देखा त पर्नुहुन्छ, तर त्योभन्दा पहिले अब आज अहिले कलियुग चल्दैछ, कलियुगभन्दा पहिले द्वापर, त्रेता, सत्य, त्योभन्दा पहिले पनि फेरि यस्तै सत्य, त्रेता, द्वापर, कली यस्ता चलि नै रहन्छन्। यस्ता खालका सत्य, त्रेता, द्वापर, कली को मय जुन समय हो, त्योभन्दा पहिले भनेको सृष्टि र प्रलयको क्रम चलि नै रहन्छ। भगवानले यो लीला अनादिकालदेखि गर्दै आउनुभएको छ, गरि नै रहनुहुन्छ, अहिले गरिरहनु भएको छ, भविष्यमा पनि गरि नै रहनुहुनेछ। त्यस कारणले यसको आदि पनि छैन, अन्त पनि छैन। तर त्यस्तो भगवानले लीला गर्दै गरेको यस संसारमा हामी परेर दुःख पाइरहेका छौँ, कष्ट पाइरहेका छौँ। हाम्रो कल्याण गर्नका लागि, हाम्रो उद्धार गर्नका लागि भगवानले नै फेरि समय समयमा पूर्ण रूपमा अवतार लिनुहुन्छ। कहिले कहिले अंश रूपमा अवतार लिनुहुन्छ, कहिले आवेश रूपमा अवतार लिनुहुन्छ। त्यति मात्रै नभएर गुरु आचार्यका रूपमा पनि आउनुहुन्छ। योगिराज स्वामीजी आउनुभयो, 1000 वर्ष पहिले रामानुज स्वामीजी आउनुभयो। अनि यो भक्ति मार्गलाई, वैष्णव धर्मलाई भगवानको शरणमा परेर भगवानलाई प्राप्त गर्न सकिने जो बाटो हो त्यो देखाइदिनु भयो। त्यही कार्यलाई योगिराज स्वामीजीले फेरि हाम्रो समाजमा आएर बढाइदिनु भयो, त्यो प्रचार प्रसारमा ल्याइदिनु भयो। रामानुज स्वामीजीको प्रादुर्भाव भयो दक्षिण भारतमा। अब उतै उतै मात्रै प्रचार हुन्थ्यो भने त हामी आज यो बाटोलाई अनुसरण गर्ने, यो बाटोलाई पक्रिने हुनेवाला हो, पक्रिने थियौँ न, पक्रिन्थ्यौँ होला कोही कोही, कोही कोही अब कोही कोही हुन्थ्यौँ होला, कोही अब भारततिर जान्थ्यौँ होला, कोही बनारस काशी जान्थ्यौँ, वृन्दावनतिर जान्थ्यौँ, उता गएर वैष्णव हुन्थ्यौँ, दीक्षा लिन्थ्यौँ होला, यो भगवानको शरणागति मार्गलाई पक्रिन्थ्यौँ होला। अब यहाँ तपाईँ हामी जस्ता कति छौँ जो अब दक्षिण भारत कहिले पुगेका छैनौँ, वृन्दावन अयोध्या आउँदै पुगेका छैनौँ, त्यस्ता व्यक्तिलाई भनौँ न अब अहिले पो यहाँ आइपुग्यो त, तर उहीँको सम्झौँ त भुटानकै मान्छेलाई वृन्दावन काशी जानु भनेको अथवा दक्षिण भारत जानु भनेको कस्तो गाह्रो कुरो। कोही एकजना दुईजना प्लान गरेर वर्षौँ वर्षबाट चाहिँ पुगिहाले तापनि समाजै सबै त पुगिँदैन थियो। तर स्वामीजीले त्यो भगवानको कृपा भएको हुनाले आफै आइबक्स्यो र हामीलाई उद्धार गर्नु हो। त्यो भगवानकै कृपा हो, भगवान नै आउनुभएको हो, गुरुको रूपमा, आचार्यको रूपमा भगवान आइदिनु भयो हाम्रा घरमा। त्यसैले आज यति धेरै ठुलो समाज हाम्रो बन्न सकेको छ। जति भुटानमा हामी छौँ त्यस्तै आसामतिर जाउँ उत्तिकै शिष्यहरू, स्वामीजीका शिष्य प्रशिष्य।